फेवाताल माथिको डोजर संरक्षण कि बिचल्ली? स्वर्ग जस्तो पोखरा अनि पोखराको मुटु फेवाताल, तर आज पोखराको मुटु खुम्चिएको छ। 65 मिटरको मापदण्ड भित्र बनेका संरचनामा जब महानगरको डोजर चल्यो तब पोखरा दुई खण्डमा बाँडियो। एकातिर ताल जोगाउने मिसन, अर्कोतिर सम्पत्ति गुमाउनेको चित्कार। किन चल्यो त डोजर? कुरा आजको मात्र होइन, फेवातालको क्षेत्रफल दशकौंदेखि खुम्चिँदैछ। ढल र फोहोर सिधै तालमा मिसाउँदा तालको आयु घट्दैछ। 2018 सालमा 10 वर्ग किलोमिटर रहेको ताल अहिले करिब 4.4 वर्ग किलोमिटरमा खुम्चिएको छ। सर्वोच्च अदालतले 2075 सालमै आदेश दिएको थियो, फेवातालको 65 मिटर मापदण्डभित्रका सबै अवैध संरचना भत्काउनु भनेर। तर आज 7 वर्ष बितिसक्दा पनि कार्यान्वयन हुन सकेको थिएन। नवनिर्वाचित प्रधानमन्त्री बालेन्द्र शाहले केही दिन अघि पोखराका मेयर धनराज आचार्यलाई अदालतको निर्णय कहाँ पुग्यो भनेर प्रश्न गरेका थिए। फलस्वरूप नेपाल प्रहरीको सहयोगमा पोखरा महानगरीय प्रहरीले डोजर चलाउन सुरु गरेको हो। अहिले आएर भक्काभक संरचनाहरूमा डोजर चल्न थालेको छ। त्यसैले मुआब्जाको विवाद नसुल्झिँदै डोजर चलाइएको भन्दै स्थानीयहरू आक्रोशित छन्। यहाँ दुईवटा सत्य छन्। के प्रकृति जोगाउन व्यक्तिको उठीवास लगाउनु जायज हो कि विकास र पहुँचका नाममा ताललाई अतिक्रमण गर्नु जायज हो? विवाद साना टहरामा मात्र सीमित छैन। प्रश्न त ती ठूला महलहरूमा पनि छ जसको जग फेवातालको पानीमै गाडिएको छ। नेपालको पर्यटन विकासमा महत्त्वपूर्ण योगदान गरेको भनेर चिनिएका कर्ण शाक्यको होटल वाटर फ्रन्टमा पनि डोजर चलाइएको छ। फेवाताल कसैको व्यक्तिगत पेवा होइन, यो त साझा सम्पदा हो। तर संरक्षणको नाममा नागरिकको अधिकार र न्यायलाई पनि त बिर्सन मिल्दैन। तपाईँको विचारमा पोखरा महानगरपालिकाको यो कदम साहसी छ कि अन्यायपूर्ण? तपाईँलाई के लाग्छ? आफ्ना विचार कमेन्टमा लेख्नुहोला। यदि हाम्रो भिडियो तपाईँलाई मन पर्यो भने हामीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि अर्को भिडियो सबैभन्दा पहिले तपाईँकोमा आइपुगोस्। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सबैको जय होस्।
हेर्दै गर्नुहोला, सुन्दै रहनुहोला नवदिशा।